शिलापत्रले साल 2082 का वर्ष व्यक्तिसहित 8 विधाका उत्कृष्ट पात्र र सिर्जना घोषणा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन रेडबुल शिलापत्र वर्षव्यक्ति 2082 घोषित भएका छन्।
यसपालिको रेडबुल शिलापत्र वर्षव्यक्ति हुनुहुन्छ बालेन्द्र शाह।
वैशाख 14 गते भएको विशेष कार्यक्रममा वर्ष व्यक्तिसहित प्रत्येक विधाका विजेताहरूलाई कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले सम्मान र पदवी प्रदान गरिन्। शिलापत्र वर्षव्यक्ति कार्यक्रम एक मल्टिलेयर्ड मूल्याङ्कन तरिका हो। यसमा सम्पादकीय छनौट, विशेषज्ञ परामर्श र भर्चुअल हुने सार्वजनिक मतदानलाई मिसाइएको छ अथवा संयोजन गरिएको छ। त्यसैले यसलाई mixed method participatory ranking survey अर्थात् MMPRS पनि मान्न सकिन्छ। हामीले गुगल फर्म सार्वजनिक गर्दै भनेका थियौँ, शिलापत्रले अन्तिममा मत परिणामहरूको विवरण, विधि प्रक्रियाबारे विस्तृतमा सार्वजनिक गर्नेछ। यो भिडियो त्यसैका बारेमा हो। यसमा हामी रेडबुल शिलापत्र वर्षव्यक्ति 2082 अन्तर्गतका विधामा कसले कति मत पाएर विजय भए भन्ने बारे प्रश्न पार्नेछौँ। सबैभन्दा पहिला चर्चा गरौँ वर्ष व्यक्तिबारे। हामीलाई थाहै छ, भदौ 2082मा नवपुस्ताको असन्तुष्टि सडकमा विस्फोट भयो। यसले स्थापित संरचना र भाष्यहरूलाई असान्दर्भिक जस्तै बनाइदियो। भदौको विद्रोहले सुरु गरेको तरङ्ग फागुनको चुनावसम्म पुग्दा राजनीतिक धार नै मोडियो। यही उथलपुथलको केन्द्रमा देखिए बालेन्द्र शाह बालेन। स्थानीय तहको नेतृत्वबाट उदाएका बालेनले राष्ट्रिय राजनीतिको लयमै असर पर्ने खालको प्रभाव देखाए। आलोचना, अवरोध र संशयबीच उनी पछि हटेनन्, बरु त्यही अवस्थालाई ऊर्जामा बदलेर नयाँ पुस्तामा भरोसा जगाए। यही प्रभाव हेरेर शिलापत्रले उनलाई रेडबुल शिलापत्र वर्षव्यक्ति 2082 का लागि मनोनयन गर्यो। अन्तत जनमतले यसलाई पुष्टि पनि गरेको छ। यसैगरी वर्ष कलाकारमा गायिका झुमा लिम्बू, वर्ष खेलाडीमा मिश्रित मार्शल आर्टिस्ट MMA Rabindra Dhant, world link शिलापत्र वर्ष कन्टेन्ट क्रिएटरमा सबटेक्स्ट विथ सुरजका क्रिएटर सुरज सुवेदी, वर्ष उद्यमीमा सिङ्गापुर वेबरेज नेपालका संस्थापक आशिष शर्मा, the governor शिलापत्र वर्ष सिइओमा सिद्धार्थ हस्पिटालिटीका व्यवस्थापकीय नेतृत्व कृष्णप्रसाद नेउपाने चयन भएका छन्। यसैगरी वर्ष पुस्तकमा डाक्टर नवराज केसीको सृजनात्मक गैराख्यान स्वस्पर्श र वर्ष सिनेमामा दीपक आचार्य निर्देशित फिल्म परान घोषित भएका छन्। 2082 साललाई सकारात्मक नकारात्मक प्रभाव पार्ने, आशा जगाउने वा कुनै पनि रचनात्मक काम मार्फत आफ्नो सक्रिय भूमिका स्थापित गरेकाहरूको सूची हामीले न्युज रुममा लामो छलफल पश्चात तयार गरेका थियौँ। तर यसैलाई हामीले अन्तिम भने मानेनौँ। हामीले तयार पारेको सूची विधा विज्ञबाट अनुमोदन गरायौँ। यसपल्ट हाम्रो जुरी टिममा डाक्टर राम गुरुङ र हेमा अधिकारी थिए। जुरीहरूको रायमा केही नाम थपिए अनि अन्तिम सूचीबाट वर्ष व्यक्ति र अन्य विधाका पात्र र सिर्जना छान्ने जिम्मा हामीले अडियन्स अर्थात् तपाईँहरूलाई लगायौँ। वर्ष व्यक्तिसहित वर्ष कलाकार, वर्ष खेलाडी, वर्ष कन्टेन्ट क्रिएटर, वर्ष उद्यमी, वर्ष सिइओ र वर्ष सिनेमामा 5 मध्ये एकजना छान्ने व्यवस्था मिलाइएको थियो। तर पुस्तकहरूका धेरै विधा समेट्नुपर्ने भएकाले 10 मध्ये एक छान्न भनिएको थियो। अन्तिम नतिजा गुगल फार्ममा आएका मत विश्लेषणका आधारमा प्रकाशित गरिएको हो। आम पाठकलाई 6 वैशाखदेखि 10 वैशाखसम्म मत दिने समय दिइएको थियो भर्चुअल्ली। वर्ष समीक्षाले देशलाई नयाँ दिशा दिन र आगामी वर्ष सुझबुझपूर्ण कदम चाल्न सघाउ पुर्याउन सकोस् भन्ने शिलापत्र वर्षान्त अभियानको उद्देश्य हो। वर्ष व्यक्तिको मनोनयनमा जेनजी आन्दोलनपछि सङ्क्रमणकालीन नेतृत्व सम्हाल्दै शान्तिपूर्ण निर्वाचन गराएर सत्ता सुम्पेकी पूर्व प्रधानमन्त्री सुशीला कार्की, जेनजी आन्दोलनका केन्द्रीय अगुवाका रूपमा उदाएका सुधन गुरुङ, परम्परागत राजनीतिमा सुधारको सम्भावना देखाउने गगन कुमार थापा र आक्रमणपछि पनि दृढताका साथ व्यवसाय पुनर्स्थापना गर्दै अन्य उद्यमीको मनोबल उकास्ने मिनबहादुर गुरुङलाई समेटिएको थियो। गुगल फारममा देश विदेशबाट प्राप्त 64,256 मतको 62.54% उत्तरदाताले बालेनलाई वर्ष व्यक्ति बनाउन मत दिए। वर्ष व्यक्तिमा सामाजिक सञ्जाल मार्फत पनि धेरै मतहरू आएको थियो, तर गुगल फारम बाहिर आएका मतलाई नतिजामा समावेश गरिएको छैन। अरूले कति मत पाए त? सुशीला कार्की, पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई बालेनपछि धेरै 20.88% मत आयो। 2082 को राजनीतिक उथलपुथलबीच जेनजी आन्दोलनपछि उत्पन्न सङ्क्रमणकालमा विश्वसनीय र निष्पक्ष छविका कारण सुशीला कार्की अन्तरिम प्रधानमन्त्रीका रूपमा अघि आइन्। उनले दुई ध्रुवबीच पुलको भूमिका निभाइन्। पहिलो महिला प्रधानमन्त्री बनेकी कार्कीले सत्ता दीर्घकालीन नभई सङ्क्रमण व्यवस्थापनका लागि मात्र भएको स्पष्ट सन्देश दिँदै स्थिरताको मार्ग खोलिन्। सकारात्मक राजनीतिक प्रयासका लागि उनी प्रमुख समाचार निर्माता 2082 बनिन्। गगन थापा। काङ्ग्रेस सभापति गगन थापालाई वर्षव्यक्ति बनाउन 11.72% मत दिए। 2082 साल उनका लागि पार्टीभित्र विद्रोह र संरचनात्मक सुधारको नेतृत्व गर्ने तर चुनावी रूपमा असफल हुने मिश्रित वर्ष रह्यो। हारका बावजुद पनि परिवर्तनको पक्षमा उभिने सान्दर्भिक नेताका रूपमा उनी कायम छन् र भविष्यमा जनताको आशा फेरि उनैतिर फर्किन सक्छ। वर्षव्यक्ति नबने पनि उनी साल 2082 का प्रमुख समाचार निर्माता बनेका छन्। मिनबहादुर गुरुङ। चेन सुपरमार्केट भाटभटेनीका संस्थापक मिनबहादुर गुरुङलाई रेडबुल शिलापत्र वर्षव्यक्ति 2082 बनाउन कुल मतमध्ये 3.76%ले मत दिए। भदौ 23 र 24 को जेनजी आन्दोलनले भाटभटेनीलाई अर्बौं क्षति पुर्यायो, तर मिनबहादुर गुरुङ सङ्कटका बीच पनि विचलित भएनन् र कर्मचारीको रोजगारी तथा सुविधा जोगाएर व्यावसायिक पुनर्निर्माणमा जुटे। ठुलो झड्काबीच देखाएको संयम, नेतृत्व र पुनरुत्थानले उनलाई व्यवसायी भन्दा पनि आत्मबल र दृढताको प्रतीकका रूपमा स्थापित गरेको छ। उनी पनि प्रमुख समाचार निर्माता 2082मा अटाएका छन्। सुधन गुरुङ। सुधन गुरुङलाई शिलापत्र न्युज रुम र जुरीले जेनजी आन्दोलनबाट जबरजस्त उदाएका पात्रको रूपमा वर्ष व्यक्तिको सूचीमा समावेश गर्ने निर्णय गरेका थिए। उनलाई वर्ष व्यक्ति बनाउने पक्षमा 1.11% मत मात्र प्राप्त भयो। वर्ष कलाकार 2082 झुमा लिम्बू। वर्ष कलाकारको सूचीमा गायक अर्जुन सापकोटा, गायिका झुमा लिम्बू, अभिनेत्री मिरुना मगर, गायिका शान्तारानी परियार र ऱ्यापर सुरज छेत्री भ्योमा समावेश थिए। यीमध्ये सर्वाधिक 54.6% मतका साथ गायिका झुमा लिम्बू वर्ष कलाकार 2082 घोषित भइन्। दोस्रोमा सबैभन्दा बढी मत अभिनेत्री मिरुना मगरले 25.4% पाइन्। यसैगरी 10.1% मत पाएर गायक अर्जुन सापकोटा, 6.9% मतका साथ गायिका शान्तारानी परियार र 3% मत पाएर ऱ्यापर भ्योमा क्याटेगोरी फाइनलिस्ट 2082 चुनिए। वर्ष खेलाडीमा रविन्द्र ढाँट। एमएफएन च्याम्पियन रविन्द्र ढाँट शिलापत्र वर्ष खेलाडी घोषित भए। 2082 सालको खेलकुद प्रदर्शन र उपलब्धिलाई हेरेर शिलापत्रले उनलाई 5 जनाको मनोनयन सूचीमा राखेको थियो। गुगल फारममा देश विदेशबाट प्राप्त 38,320 सहभागीमध्ये 65.86% अर्थात् 25,236ले रविन्द्रलाई भोट दिए। यो विधामा रविन्द्रसहित एरिका गुरुङ, दिपेन्द्र सिंह ऐरी, शेर मल्ल र स्काई होरा मनोनयनमा परेका थिए। दोस्रो सबैभन्दा बढी मत T20 विश्वकपमा ऐतिहासिक प्रदर्शन गर्दै नेपाली क्रिकेटको आत्मविश्वास उकास्ने अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पाए। उनले कुल मतको 24.75% मत पाएका छन्। तेस्रोमा एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टोलीमा पुग्ने उदीयमान स्पिनर शेर मल्लले 5.42% मत प्राप्त गरे। यस्तै विश्वस्तरमा ऐतिहासिक पदक जित्दै नेपाली करातेको उचाइ बढाएकी खेलाडी एरिका गुरुङले 2.92 र अन्तर्राष्ट्रिय ई स्पोर्ट्समा स्थिर र प्रभावशाली प्रदर्शन गरेका टिमको मेरुदण्ड आकाश सोताङ अर्थात् स्काई होराले 1.06% मत पाए। यो विधामा रविन्द्र ढाँट शिलापत्र वर्षव्यक्ति 2082 घोषित भए पनि बाँकी 4 जना खेल क्षेत्रका समाचार निर्माता बने। वर्ल्ड लिङ्क शिलापत्र वर्ष कन्टेन्ट क्रिएटर सुरज सुवेदी। वर्षव्यक्ति कार्यक्रम अन्तर्गत शिलापत्रले यसपालिदेखि वर्ष कन्टेन्ट क्रिएटर, वर्ष उद्यमी र वर्ष सिइओ विधा पनि थपेको छ र यो आगामी वर्षमा कन्टिन्यू अगाडि बढाइनेछ। वर्ल्ड लिङ्क शिलापत्र वर्ष कन्टेन्ट क्रिएटर 2082 को सूचीमा सामाजिक राजनीतिक विषयमा गहिरो र तथ्यपरक विश्लेषण मार्फत अर्थपूर्ण कन्टेन्ट प्रस्तुत गर्दै आएका विनायक कुइकेल, आर्थिक विषयलाई सरल भाषामा बुझाउँदै युवामाझ वित्तीय सचेतना फैलाइरहेका सञ्जोग कोइराला, कमेडीसँगै सामाजिक जिम्मेवारीप्रति पनि गम्भीर देखिएका सजन श्रेष्ठ, गीत सङ्गीतको गहिरो अर्थलाई सृजनात्मक ढङ्गले व्याख्या गर्दै आएका सुरज सुवेदी र गाउँघरको स्वाद र संस्कृतिलाई मौलिक रूपमा डिजिटल माध्यममा प्रस्तुत गर्दै आएकी कान्छी मैया भण्डारी परेका थिए। यीमध्ये 79.96% मत पाएर सबटेक्स्ट विथ सुरज चलाउने सुरज सुवेदी विजयी भए। यो विधाका लागि भर्चुअल्ली 36,613 जना सहभागी भएका थिए। मनोनयनमा परेका बाँकी 4 जना मध्ये सञ्जोग कोइरालाले 8.06, कान्छीमैया भण्डारीले 5.50, सजन श्रेष्ठले 4.82 र विनायक उइकेलले 1.66% मत पाए। यी चारजना सम्बन्धित विधाका समाचार निर्माता 2082 घोषित भए। The governor शिलापत्र वर्ष सिइओ 2082 कृष्णप्रसाद नेउपाने। यसै वर्षदेखि सुरु गरिएको the governor शिलापत्र वर्ष सिइओ 2082 कृष्णप्रसाद नेउपाने घोषित भए। यो क्याटेगोरीका लागि देश विदेशबाट 36,047 मत प्राप्त भएको थियो। त्यसका आधारमा गरिएको सार्वजनिक मतदानमा नेउपानेले 73.78% मत पाए। यो क्याटेगोरीमा उनले 73.78% मत पाए। सिद्धार्थ हस्पिटालिटी ग्रुप अफ कम्पनीका प्रमुख कार्यकारी अधिकृत नेउपानेसँगै अन्य चारजना प्रमुख बैंक तथा वित्तीय व्यावसायिक नेतृत्वकर्ताहरू पनि मनोनयन परेका थिए। नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेवाली 20.62% मत प्राप्त गर्दै दोस्रो स्थानमा रह्यो भने कामना सेवा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत दिनेश थकालीले 2.43% मत पाए। यसैगरी सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजनबाबु श्रेष्ठ 2.26% मतसहित चौथो स्थानमा रहँदा त्यसैगरी सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजनबाबु श्रेष्ठ 2.26% मतसहित चौथो स्थानमा रहँदा शिखर इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत दीपप्रकाश पाण्डेले 0.91% मत प्राप्त गरे। नेउपाने वर्ष सिइओ घोषित हुँदा अन्य चारजना पनि आफ्नो क्षेत्रमा नेतृत्व, व्यवस्थापन क्षमता र प्रभाव मार्फत वर्षभर उत्कृष्ट व्यावसायिक प्रतिनिधिका रूपमा स्थापित भएका छन्। शिलापत्र वर्ष उद्यमी 2082 आशिष शर्मा। सिङ्गापुर बेभरेज मार्फत निम्बु पानी जस्ता आफ्ना उत्पादनलाई विश्व बजारमा पुर्याइरहेका उद्यमी युवा आशिष शर्मा शिलापत्र वर्ष उद्यमी 2082 चुनिए। कुल 51,055 मतसहित सम्पन्न सार्वजनिक मतदानमा उनले 82.70% मत पाए। यो वर्ष व्यक्तिपछि सबैभन्दा बढी मत आएको विधा बन्यो र शर्मा त्यस्ता विजेता बने जसले सबैभन्दा बढी मत पाए। उद्यमशीलता, ब्रान्ड विस्तार र अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनको उपस्थिति मजबुत बनाएको योगदानका आधारमा उनी शीर्ष स्थानमा रहन सफल भए। यस विधामा अन्य चारजना उद्यमीहरू पनि मनोनयनमा थिए। दीपक श्रेष्ठले 8.01% मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गरे भने यमुना श्रेष्ठ 4.12% मतसहित तेस्रो स्थानमा रहे। यसैगरी गौरव पाण्डेले 3.17% मत प्राप्त गरे भने चन्द्रप्रकाश खड्गीले 2% मत प्राप्त गरे। आशिष शर्मा वर्ष उद्यमी घोषित हुँदा अन्य चारजना पनि आफ्नो क्षेत्रमा नवप्रवर्तन, उत्पादन विस्तार र उद्यमशील नेतृत्व मार्फत वर्षभरका उत्कृष्ट उद्यमीका रूपमा स्थापित भएका छन्। वर्ष पुस्तक स्वस्पर्श। डाक्टर नवराज केसीको सृजनात्मक गैर आख्यान स्वस्पर्श शिलापत्र वर्ष पुस्तक 2082 घोषित भयो। 2082 सालका पुस्तकहरू बीचबाट गरिएको मनोनयन र सार्वजनिक मतदानका आधारमा आशा, प्रेरणा र खुसीका कथाहरूको सङ्ग्रह स्वस्पर्श वर्ष पुस्तक चुनिएको हो। गुगल फारम मार्फत देश विदेशबाट प्राप्त 44,036 मतमध्ये स्वस्पर्शले 36.92% मत प्राप्त गर्दै स्पष्ट अग्रता बनायो। दोस्रो स्थानमा कमल सङ्घर्षको याका कुडा रह्यो, जसले 30.87% मत पाए। तेस्रो स्थानमा क्षितिज समर्पणको तोर्किनले 27.92% मत प्राप्त गर्यो। यसैगरी सुबिन भट्टराईको चमेलीको फुल बैजनी रुमाल 3.15% मतसहित चौथो स्थानमा रहँदा महायुग 1.14% मत प्राप्त गर्दै पाँचौँ स्थानमा सीमित बन्यो। उल्लेखनीय प्रतिस्पर्धाबीच स्वस्पर्श वर्ष पुस्तक घोषित हुँदा अन्य कृतिहरूले पनि पाठकमाझ व्यापक बहस र उपस्थितिसहित वर्षभर साहित्यिक क्षेत्रका महत्त्वपूर्ण न्युज मेकर कृतिका रूपमा आफूलाई स्थापित गरेका छन्। सिनेमा परान। शिलापत्र वर्ष सिनेमा 2082 का रूपमा फिल्म परान घोषित भयो। 2082 सालमा प्रदर्शन भएका चर्चित नेपाली चलचित्रहरूबीच गरिएको सार्वजनिक मतदानमा परान वर्ष सिनेमाका रूपमा चुनिएको हो। गुगल फारम मार्फत देश विदेशबाट प्राप्त 37,743 मतमध्ये परानले 77.50% मत प्राप्त गर्दै स्पष्ट अग्रता बनायो। फिल्म उनको स्वेटर 14.80% मतसहित दोस्रो स्थानमा रह्यो भने तेस्रो स्थानमा आबाट आमाले 6.26% मत प्राप्त गर्यो। यसैगरी जेरियन टपले 0.83% मत पाउँदा भुटानले 0.61% मत प्राप्त गर्दै क्रमशः चौथो र पाँचौँ स्थानमा रहे। यो भयो कुन विधामा कुन पात्रले कुन सिर्जनाले कति मत पाए भन्ने विवरण। शिलापत्रले 2077 सालदेखि वर्ष व्यक्तिसहित विभिन्न विधाका उत्कृष्ट पात्र र सिर्जना घोषणा गर्न थालेको हो।
2077 सालमा नेकपाको एकता भङ्ग गर्दै एमाले र माओवादी केन्द्र बिउत्याउने विवादास्पद फैसला गरेका न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मी वर्षव्यक्ति घोषित भएका थिए। 2078मा विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रमको परिकल्पनाकार सुर्खेतका शिक्षक नारायण सिग्देल वर्षव्यक्ति चुनिएका थिए। 2079मा वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहित वर्षव्यक्ति चयन भएका थिए। 2080मा फुटबलर सावित्रा भण्डारी साम्बा र 2081मा भरतपुर महानगरपालिकाकी तत्कालीन मेयर रेणु दाहाल शिलापत्र वर्षव्यक्ति घोषित भएका थिए। यसपल्ट प्रधानमन्त्री बालेन्द्र शाह वर्षव्यक्ति चुनिएका छन्। प्रत्येक विधामा एक विजेता चयन भए पनि मनोनयनमा परेका अन्य चार पात्र र कृतिहरू पनि आफ्नो क्षेत्रमा वर्षका उत्कृष्ट हुन्। वर्षभर देखिएको प्रभाव, निरन्तरता, मौलिकता र योगदानका आधारमा उनीहरूलाई छनौट गरिएको हो, जसले आफ्नो क्षेत्रमा उल्लेखनीय छाप छोडेका छन्। त्यसैले विजेतासँगै बाँकी चारलाई पनि वर्षका उत्कृष्टका रूपमा सम्मानित गर्दै उनीहरूको प्रयास र प्रभावलाई समान रूपमा मान्यता दिइएको छ।
Red Bull presents शिलापत्र वर्षव्यक्ति 2082 in association with the Governor, Vatsalya.
समाचारको सातै रङ्ग यो हो शिलापत्र।